नमस्कार सम्पूर्णमा। आज हामीले चाहिँ बेसलको बारेमा कुरा गर्दैछौँ। यो डिरेक्टिभ्समा हजुरहरूले धेरैचोटि सुनेको कुरा हो, Basel 1, Basel 2, Basel 3। यसमा धेरैजनालाई कन्फ्युजन भएको हुनाले आज हामीले यो भिडियो बनाउँदैछौँ। तपाईँहरूले चाहिँ बेसलको बारेमा अलिकति डिटेलमा जान्नको लागि यसको पहिला ब्याकग्राउन्ड हिस्ट्री जान्नुपर्ने हुन्छ, अनि त्यसपछि फेरि हामी नेपालको कन्टेक्स्टमा के छ भन्ने कुराहरू यसमा कुरा गर्छौँ। त्यो भएको हुनाले स्क्रिनमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, यसमा चाहिँ बेसल 1, 2, 3, होइन। अब यसको सुरुवात कहाँबाट भएको, यो भनेको के हो भन्ने कुराहरूबाट सुरु गरौँ। Basel refers to a series of international banking regulatory framework भनेर भन्छ। यो चाहिँ अन्तर्राष्ट्रिय जुन ब्याङ्किङलाई नियमन गर्ने, रेगुलेसन गर्ने त्यो एउटा फ्रेमवर्क हो, होइन। एउटा चाहिँ नियम कानुन बनाइएको भनौँ न हाम्रो भाषामा बुझ्नको लागि, होइन। अन्तर्राष्ट्रिय मापदण्डहरू छन् कि ब्याङ्क भनेको त जनताको पैसा राख्ने ठाउँ हो। त्यो जनताको पैसा राखिसकेपछि त्यसको प्रपर लेखाजोखा हुनु पर्यो, ट्रान्सप्यारेन्सी हुनु पर्यो, ती पैसाबाट लोन कसलाई जाँदैछ भन्ने कुराहरूको हेक्का हुनु पर्यो, आफूले कति एउटा रिजर्भ बचाएर राखिरहेछौँ, भोलि बिहान स्ट्रेस टेस्टिङ गर्दै गर्दाखेरि अथवा केही त्यस्तो गाह्रो साह्रो परिसक्दाखेरि चाहिँ हामी त्योबाट उम्किन सक्ने, हामी त्योबाट बच्न सक्ने अवस्थामा छौँ कि छैनौँ भन्ने कुराहरू यो बेसलले हेर्दछ। अब यसको लागि एउटा कमिटी छ जुन हेडक्वार्टर कहाँ छ भन्ने कुराहरू हुन्छ। Basel Committee on Banking Supervision भनेर भन्छ। बेसलको एउटा कमिटी छ जसले ब्याङ्किङ सुपरभिजनको लागि काम गर्दछ। यो कहाँ छ त भन्दाखेरि स्विजरल्यान्डको बेसल भन्ने ठाउँमा हो। त्यही बेसल भन्ने ठाउँबाट यो नाम चाहिँ बेसल आएको। त्यो बेसलमा मिटिङ बसेर गरेको हुनाले सुरुमा मिटिङ बसेर बेसल 1 निकाल्यौँ, केही केही कुराहरू त्यहाँ सुधार गऱ्यौँ, त्यसमा बाँकी रहेका बेसल 2मा सुधार गऱ्यौँ, अनि त्योबाट पनि बाँकी रहेका अहिले एउटा मोडर्नाइजेसनलाई इन्क्लुड गर्ने तरिकाले अहिले यो कस्तो खालको ब्याङ्किङ सिनारियो छ त्यसलाई कोपअप गर्नको लागि चाहिँ बेसल 3 हामीले डेभलप गऱ्यौँ। त्यसपछि this frameworks aim to ensure the soundness, stability, resilience. Soundness एउटा स्मुथली चलोस्, ब्याङ्क अपरेसनहरू स्मुथली रन होस्, होइन। स्टेबिलिटी भनेको अब यो आज चलिरहेछ भोलि बन्द हुने कि के हुने भन्ने खालको अवस्था नआओस्, होइन। एउटा लङ टर्ममा स्टेबल भएर ब्याङ्कहरू चाहिँ पर्फर्म गरून्। अर्को चाहिँ रेजिलियन्सी। रेजिलियन्सी भनेको जुन प्रतिरोधात्मक भनेर भन्छौँ, एकदमै अप्ठ्यारो सिचुएसनमा पनि कसरी अगाडि बढ्ने त भन्ने कुराहरू। Of the global banking system by establishing minimum standard for bank. अब हामीले एउटा मिनिमम स्ट्यान्डर्ड सेट गरेको हुन्छौँ, कसको लागि त भन्दाखेरि ब्याङ्कहरूको लागि। त्यो स्ट्यान्डर्डहरूमा टेकेर अनि ब्याङ्कले चाहिँ आफूले आफ्नो अपरेसनलाई स्मुथ बनाउनेदेखि लिएर आफूलाई स्टेबल राख्नेदेखि लिएर फ्युचरमा भइपरि आउने खालका रिस्कहरू, जोखिमदेखि चाहिँ उसले आफू रेजिलियन्स भएर बस्न सक्दछ। बेसिकल्ली बेसल भनेको के रहेछ त, एउटा ठाउँ रहेछ। त्यो ठाउँमा मिटिङ बसेर केही नियम कानुनहरू बनायो, त्यसलाई चाहिँ Basel 1, Basel 2, Basel 3को नाम दियो। त्यसले के काम गर्छ त भन्दाखेरि ग्लोबल ब्याङ्किङ सिस्टमलाई चाहिँ एउटा साउन्डनेस, एउटा स्टेबिलिटी र रेजिलेसन दिने काम गर्दो रहेछ। हेर्नुहोस् त, बेसलको एउटा सिम्पल मिनिङ हामीलाई थाहा भयो। अब यसको पर्पोज के हो त? पर्पोज भनेको स्ट्रेन्थन गर्ने, एकदमै बलियो बनाउने। केलाई बलियो बनाउने त भन्दाखेरि रेगुलेसन, सुपरभिजन र रिस्क म्यानेजमेन्टलाई। अनि प्रमोट गर्ने, के कुराले प्रमोट गर्छ त? फाइनेन्सियल स्टेबिलिटीलाई, कि स्थायित्व हुनुपर्छ ब्याङ्कहरूमा, होइन। भोलि बिहान ब्याङ्क नै डुब्न थाल्यो भने मान्छेले कहाँ लिएर पैसा जम्मा गर्छन्? त्यो पैसा यदि जम्मा भएन भनेपछि फेरि देश विकासमा चाहिँ त्यो पैसाहरू कसरी युटिलाइज हुन्छ भन्ने आदि इत्यादि कुराहरू यसमा हुन्छन्। Reduce the risk of bank failure. Bank चाहिँ भोलि बिहान डुब्यो भन्ने खालका जुन समाचार हामी आजकल सुनिरहेको छैनौँ, त्यही बेसलका कारणले गर्दा, किनकि नियम कानुनहरू यति कडाइका रूपमा बनाइएको छ कि ब्याङ्कले जस्तो सुकै गाह्रो साह्रो सिचुएसनमा पनि आफू माथि निस्किन सक्छ। अहिले नेपालको सिनेरीमा तपाईँले हेर्नुभयो भने लगभग सबै ब्याङ्कहरू प्रोफिटेबल नै छन् र सबै ब्याङ्कले डिभिडेन्ड बाँड्ने अवस्थामै छन्, होइन। कुनै चाहिँ अब केही कानुनी कामले चाहिँ बाँड्न नपाउने पनि छन् ब्याङ्कहरू, होइन। तर मोरओभर चाहिँ ब्याङ्कहरू फाइदाजनक नै छन् भन्ने कुरा बुझ्नु पर्यो। To harmonize banking regulation across countries and foster global financial integration. देशभित्रको कुरा त हामीले गऱ्यौँ गऱ्यौँ, अब यसले के गर्छ त भन्दाखेरि ग्लोबल्ली चाहिँ सबै ब्याङ्किङ जुन यो ब्याङ्किङ इन्टिग्रेसन जुन हुन्छ, फाइनेन्सियल इन्टिग्रेसन, होइन, एउटा इन्फर्मेसन एउटा ब्याङ्कदेखि अर्को ब्याङ्कसँग पुर्याउने कुरा होला। एउटा ब्याङ्कले कुन चाहिँ स्ट्यान्डर्ड अडप्ट गर्यो र उसलाई चाहिँ सजिलो भएको छ, त्यो एडप्सन चाहिँ त्यो स्टडी गरेर चाहिँ अरू ब्याङ्कहरूले पनि सेम सिचुएसनका ब्याङ्कहरूले त्यसलाई फलो गर्नु पऱ्यो हो। त्यसरी एउटा हार्मोनाइज सिस्टम, होइन, मिले मतमा चाहिँ काम अगाडि बढ्दछ यसमा। अब यसको हिस्ट्रीको कुरा गर्ने हो भने the basal accords भनेर भन्छौँ हामीले। History of Basel Accords were developed in response to the various financial crisis. विभिन्न खाले हाम्रा क्राइसिसहरू आइरहन्थे, आइरहन्छन् पनि, र ती क्राइसिस आइसकेपछि त्यस्ता क्राइसिसलाई कसरी ट्याकल गर्ने भनेर ती स्टडीबाट चाहिँ निस्केका यी रुल्सहरू हुन्। With each subsequent version addressing weakness identified in the previous framework. अब सुरुमा केही समस्या आयो, एउटा फ्रेमवर्क बनायौँ, अनि पछि त्यो फ्रेमवर्कमा काम गर्दै गर्दाखेरि अरू समस्या आयो भनेपछि पहिला बनाएको फ्रेमवर्कमा कमजोरी आयो भने त्यसलाई सुधार गर्नु पऱ्यो नि, होइन। बेला बेलामा कानुनमा हामीले एमेन्डमेन्ट ल्याउँछौँ, चेन्जेसहरू ल्याउँछौँ। त्यो किन हो त भन्दाखेरि त्यही अनुसारको आवश्यकता हामीलाई पर्छ, त्यही आवश्यकता अनुरूप हामी अगाडि बढ्ने त हो नि, होइन। हो। अब यसमा तिनवटा हामीले Basel 1, Basel 2, Basel 3 भन्यौँ। बेसल 1 1988, ल हेर्नुहोस् त, हजुरहरू जन्मिनु पनि भएर हुन्छ। यसको उद्देश्य के थियो त भन्दाखेरि क्रेडिट रिस्कलाई मिनिमाइज गरेर। ल हेर्नुहोस्, अहिले 2024मा सोच्ने तरिका र 1988मा सोच्ने तरिका, ब्याङ्कहरूले के सोध्छ त त्यतिखेर भन्दाखेरि मैले जुन लोन दिएको छु, यो लोन चाहिँ डुब्नु भएन, बस त्यतिसम्म दिमाग चल्थ्यो। त्यही भएर क्रेडिट रिस्कमा काम गरेँ, सक्यो कुराकानी। अनि एउटा मिनिमम क्यापिटलको कुरा निकाले, होइन? पछि गएर यो मार्केट रिस्कका, रेपुटेसन रिस्कका, कम्पिटिसनका कुराहरू सबै पछि आउने भयो। Introduce the concept of capital adequacy ratio, car होइन, चलाउने कार होइन कि यो क्यापिटलवाला कुरा भयो। Requiring bank to maintain minimum capital as a percentage of their risk weighted assets। अब रिस्क वेटेड एसेट्स भनेको अब हामीले हेरे पनि छौँ होला टेबलमा, कुनै एउटा एसेट्स हुन्छ, त्यो एसेट्स भन्नु खोजे ब्याङ्कको एसेट्स नर्मल्ली लोन नै हो। ब्याङ्कले दिने लोन होला, ब्याङ्कले दिने ग्यारेन्टी होला। अस्ति तपाईँहरूको प्रि टेस्टमा पनि क्वेसन आएको थियो नि, होइन? 200%वाला कति कति हामीले रिस्क वेट त्यसलाई दिन्छौँ भनेर चाहिँ जुन ग्यारेन्टीको कुरा थियो, होइन? हो, त्यस्तै गरी रिस्क वेटेड एसेट्स भनेका यी विभिन्न खाले लोनहरू, ग्यारेन्टीहरूलाई चाहिँ कति रिस्क दिने त, यो लोन भोलि बिहान उठ्न सक्ने चान्स छ कि छैन भन्न खोजेको, होइन? त्यही भएर यसले क्यापिटल एडिक्वेसी रेसियो मेन्टेन गर्ने कुराहरू इन्ट्रोड्युस गर्यो। बेसिक कुराहरू हेर्नुहोस् त, क्रेडिट रिस्क भन्ने याद गर्नु होला यसमा। यसले चाहिँ basically focus primarily on credit risk and assign standard risk weights to the different types of assets। एउटा क्रेडिट रिस्कलाई ध्यान दियो र अन्य जति पनि एसेट्सहरू छन् ब्याङ्कले परिचालन गर्ने, ब्याङ्कको एसेट्स भनेको लोन हो भन्ने बुझ्नुहोस् है त। ती विभिन्न खाले लोनहरूमा चाहिँ कति रिस्क दिने त, यो भोलि बिहान नउठ्न सक्ने खालको चान्स कति छ त, जति धेरै रिस्की छ त्यति धेरै रिस्क वेट चाहिँ यसलाई दिनु पर्यो हामीले। अब बेसल टू अब्जेक्टिभको कुरा गर्छौँ हामीले। Expand risk coverage and improve the risk sensitivity of capital requirement। जुन माथि चाहिँ क्यापिटल एडिक्वेसी रेसियो मात्रै भन्दै थियो, होइन, अथवा क्रेडिट रिस्कलाई मात्रै हेरिरहेको थियौँ, अब तलपट्टि हाम्रा तिनवटा पिलर थपिन्छन्। अब ती पिलरहरू के के हुन् त? मिनिमम क्यापिटल रिक्वायरमेन्ट, त्यो त चाहियो नै। Expanded to include market risk and operational risk। ल हेर्नुहोस्, माथि क्रेडिट रिस्कको मात्रै कुरा गरेको थियो, अब त्यो सँगसँगै हामीले दुईवटा रिस्क अरू पनि थप्यौँ, मार्केट रिस्क र अपरेसनल रिस्क। अब मार्केट रिस्कमा विभिन्न कुराहरू पर्छन्, तपाईँको इन्ट्रेस्ट रेट चेन्जेसदेखि लिएर फरेन एक्सचेन्ज रिस्क चेन्जेसदेखि लिएर अपरेसनल रिस्कमा भोलि बिहान चाहिँ इम्प्लोइ टर्नओभरका कुरा आउलान्, त्यहाँनिर चाहिँ ब्याङ्क चलाउन सक्ने कुराहरू, होइन, वर्किङ क्यापिटलका कुराहरू आउलान्, ती सबै कुराहरू चाहिँ यसले इन्क्लुड गर्यो। अर्को छ supervisory review process, enhanced oversight by regulators, होइन? सुपरभाइजरी रिभ्यू प्रोसेस भनेको सुपरभाइजरी राम्रोसँग गर्नु पर्यो, सुपरभिजनका कुराहरू यसले ल्यायो। त्यसपछि मार्केट डिसिप्लिन भनेर भन्छ, तिनवटा पिल्लरहरू इक्जाममा सोध्न सक्छ, what are the three pillars of Basel two भनेर, होइन? Minimum capital requirement, supervisory review process र मार्केट डिसिप्लिन यसमा पर्छ। Mandated public disclosure to improve transparency। Market discipline भनेको चाहिँ जति पनि कार्यहरू भइरहेछन् पब्लिकलाई चाहिँ एउटा ट्रान्सप्यारेन्ट वेमा त्यसलाई चाहिँ कसरी देखाउने भन्ने कुराहरू यसले गर्दछ, ठिक छ? एउटा डिसिप्लिन यसले मेन्टेन गर्दछ। Allowed banks to use advanced internal models to calculate risk। अब रिस्कलाई ब्याङ्कहरूले कसरी क्यालकुलेट गर्छन् भन्नाले त्यही पुरानै तरिकाले चाहिँ भोलि बिहान लोन उठेन भने मात्रै हामीले काम गर्छौँ भन्ने कुराहरू भन्दा पनि एउटा नयाँ मोडर्नाइज वेमा चाहिँ कसरी हामीले रिस्कलाई क्यालकुलेट गर्ने भन्ने कुराहरू यसले गर्दछ। ल हेर्नुहोस् त, त्यो दुइटामा के डिफ्रेन्स पाउनुभयो? बेसल वानमा ओन्ली क्रेडिट रिस्क, बेसल टूमा तिनवटा पिल्लर आए, एउटा मिनिमम क्यापिटलको कुरा यसले गर्छ, सुपरभाइजर रेगुलेटरी कुरा गर्छ, अर्को मार्केट डिसिप्लिनको कुरा गर्छ। अनि दुईटा रिस्क के के थप्यो त? मार्केट रिस्क र अपरेसनल रिस्क। अब बेसल थ्रीको कुरा गरौँ। अब बेसल थ्री कहिले आएको? 2008। 2008मा एउटा अर्को घटना पनि भएको थियो विश्वव्यापी रूपमा, जहाँ अमेरिकामा चाहिँ ब्याङ्कहरू सारा डुबेको थियो, होइन? 2008को क्राइसिसलाई हामीले लिन्छौँ। Address weakness revealed during the 2008। ल हेर्नुहोस्, 2008मा जे कुरा रिभिल भएको थियो त्यसको विकनेसलाई अब एड्रेस गर्नको लागि बेसल थ्री बन्यो। Global financial crisis and enhance banking sector resilience, introduce stricter capital quality requirement including common equity। ल हेर्नुहोस्, अघिसम्म हामीले क्यापिटल मात्रै भनेर भन्दै थियौँ, अब त्यो क्यापिटललाई बाइफर्केसन गऱ्यौँ, tier one capital, tier two capital, अनि क्यापिटल कन्जर्भेसन रिजर्भ भनेर भन्छौँ सिसिबी, अथवा काउन्टर साइक्लिक बफर। के हो त यो काउन्टर साइक्लिक बफर, के हो यो क्यापिटल कन्जर्भेसन बफर? यसको लागि छुट्टै एउटा डिटेल भिडियो हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ, आज यो फेरि लेन्दी होला, होइन? हो, counter cyclic buffer, capital conservation buffer, यसले चाहिँ लिक्विडिटी कभरेज रेसियोलाई इन्ट्रोड्युस गर्यो। नेट स्टेबल फन्डिङ रेसियो जुन छ, होइन, लिक्विडिटी कभरेज रेसियो, ब्याङ्कहरू चल्नको लागि चाहिँ लिक्विडेसन चाहिन्छ, लिक्विडिटी चाहिन्छ भनेर, होइन? लिक्विडेसन भनेको फेरि अर्कै हो, गलत नबुझ्नु होला। Focused on managing systematic risk। यसले चाहिँ सिस्टमेटिक रिस्कलाई म्यानेज, सिस्टमेटिक रिस्क भनेको जुन हाम्रो कन्ट्रोलमा छैन, अनसिस्टमेटिक रिस्क हाम्रो कन्ट्रोलमा हुन्छ। सिस्टमेटिक रिस्क के हुन्छ त भन्दाखेरि एउटा म्याक्रो इकोनोमिक्स फ्याक्टरहरू हुन्छ, त्यसमा इन्फ्लेसन कसरी कन्ट्रोल गर्ने भन्ने कुरा थोरै ब्याङ्कसँग हुन्छ, होइन? अब भोलि बिहान इन्ट्रेस्ट रेट धेरै हाई भयो भने त्यो ब्याङ्कले कन्ट्रोल गर्ने होइन, त्यो राष्ट्र ब्याङ्कले, पोलिसी मेकरहरू जो जो छन्, होइन, एउटा इन लार्ज डिमान्ड सप्लाई एउटा मार्केटले त्यसलाई चाहिँ रेगुलेट गरेर हुन्छ। त्यही भएर सिस्टमेटिक रिस्क भनेको हाम्रो कन्ट्रोलमा हुँदैन, अनसिस्टमेटिक रिस्क मात्रै हाम्रो कन्ट्रोलमा हुन्छ। हो, यसले त्यही कुरा गर्छ, सिस्टमेटिक रिस्कलाई म्यानेज गर्छ, कन्ट्रोल भन्दा नि म्यानेज गर्ने काम। Focused on managing systematic risk and dealing with too big to fail institution। भन्नु खोजे टु बिग टु फेल भनेको यति धेरै ठुलो बनाउनु परेको, त्यसलाई चाहिँ त्यो फेल हुने चान्सै नहोस्, भोलि भने ब्याङ्क डुब्ने चान्सै नहोस्। त्यसलाई चाहिँ हर तवरबाट चाहिँ हामीले चाहिँ सबै स्ट्यान्डर्ड्सहरू फलो गरेर, सबै रुल्स एन्ड रेगुलेसन फलो गरेर यसलाई डुब्न नदिने भन्ने कुरालाई चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ कुरा गरेर। अब यसको इम्पोर्टेन्स के छ त भन्दाखेरि बेसलले ब्याङ्कहरूसँग क्यापिटल इनफ होस् भन्ने कुरा इन्स्योर गर्छ, किनकि मिनिमम क्यापिटल एडिक्वेसी रेसियो हामीले कुरा गऱ्यौँ। टु एब्जर्ब अनएक्सपेक्टेड लस, त्यो माथि जुन हामीले बफरका कुरा गरेका छौँ, क्यापिटल कन्जर्भेसन बफर अथवा काउन्टर साइक्लिक बफर, ती विभिन्न कुरामा जब ब्याङ्कमा चाहिँ डिपोजिट कम होला, भोलि भने लोन धेरै दिनुपर्ने अवस्था होला, ती हरेक सिचुएसनमा भोलि भने क्यापिटलको हत्तै घटेर जाला, ती सबै सिचुएसनलाई ट्याकल गर्नको लागि एउटा सर्टेन पर्सेन्टेज हामीले छुट्टै रिजर्भ छुट्याएर राखेका हुन्छौँ। त्यसको पर्सेन्टेज कति हो भन्ने कुराहरू अहिले आउँछ तल टेबलमा। अब त्यो नेपालको केसमा हामीले पढ्छौँ। इम्पोर्टेन्स अफ बेसल फ्रेमवर्कमा चाहिँ त्यो enough capital to absorb unexpected loss। अर्को छ encourage strong risk management practice, कि ब्याङ्कहरूलाई यो जोखिमलाई चाहिँ कसरी म्यानेज गर्ने, त्यो प्र्याक्टिस चाहिँ राम्रो स्ट्यान्डर्डहरू अप्नाऊ है, तिमीलाई रिस्क चाहिँ म्यानेज गर है। सुरुदेखि नै चाहिँ यसलाई अब लोन दिनु पऱ्यो भनेपछि कागज पत्रहरू, तिम्रो जुन कोलाट्रलहरू हुन्छन्, त्यो कोलाट्रलको सही भ्यालुएसन एकदमै राम्रोसँग गर्नु पऱ्यो, कस्टमर आइडेन्टिफिकेसन गर्नु पऱ्यो, 5 सीलाई प्रपरली अन्डरस्ट्यान्ड गर्नु पऱ्यो, होइन, उसको क्यारेक्टर, क्यापिटल, क्यापासिटी के छ, त्यो सबै कुरालाई चेक गर्नु पऱ्यो। त्यसरी अर्को छ protect depositors and promote trust in the banking system। Ultimately customer भनेका भगवान् हो। ब्याङ्कको लागि कस्टमर को हो त? जो मान्छेले गएर त्यहाँनिर पैसा जम्मा गर्छ, जो मान्छेले लोन लिन्छ। किनकि लोन लिने मान्छेले भोलि गएर डाँका निस्क्यो भने त त्यसले पैसा तिर्दैन। त्यो भगवान् भयो भने त पैसा तिर्छ नि, होइन? भगवान्ले त ठग्दैन नि। हो, त्यही भएर protect depositors and promote trust in the banking system भनेर भन्छ। Reduce systematic risk and help prevent financial crisis। हामीले अघि पनि कुरा गऱ्यौँ, बेसलले चाहिँ एउटा सिस्टमेटिक रिस्कलाई कन्ट्रोल गर्ने काम र भोलि बिहान कुनै पनि त्यस्ता फाइनेन्सियल क्राइसिसहरू देशमा आइपरे, ब्याङ्कमा आइपऱ्यो भनेपछि त्यसलाई कन्ट्रोल गर्न मद्दत गर्छ। यो भनेको के हो त भन्दाखेरि prevention is better than cure भन्न खोजेको हो कि हामीले स्ट्यान्डर्डहरू बनाएर भोलि बिहान गाह्रो सिचुएसन आयो भने त्यसलाई चाहिँ ट्याकल गर्न सकौँ, होइन? रोग प्रतिरोधात्मक शक्ति बढाउनुको लागि पहिले हामीले ब्यालेन्स डाइट खानुपर्छ, एक्सर्साइज गर्नुपर्छ भने जस्तै हो। बेसल 1, 2, 3 भनेको एक्सर्साइज हो, फर्दर एक्सर्साइज हो, पहिले खाने ब्यालेन्स डाइट हो यो भनेको। In Nepal, the Nepal Rastra Bank implements Basel standards to enhance the stability and resiliency of the country's banking sector. नेपालमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले लागू गर्दछ बेसल, के का लागि त भन्दाखेरि एउटा स्टेबिलिटी, स्थायित्व कायम गर्नको लागि र रेजिलियन्स मेन्टेन गर्नको लागि। रेजिलियन्स भनेको मैले अघि पनि भने तपाईँलाई चाहिँ गाह्रो अवस्थामा आफूलाई बचाउन सक्ने शक्ति, रोगहरूबाट हामीलाई लड्न सक्ने शक्तिलाई हामीले आफ्नो रेजिलियन्ट क्यापासिटी भन्ने भयौँ। त्यस्तै ब्याङ्कहरूको रेजिलियन्ट क्यापासिटी चाहिँ बेसलहरूले चाहिँ इन्क्लुड गर्न चाहिँ मद्दत गर्दछ। अब in the context of Nepal बेसलको के छ हिस्ट्री, होइन, अब कसरी यसले फङ्सन गर्दछ, त्यो बेसल 1, बेसल 2, बेसल 3का डिफ्रेन्सहरू के के छन् भन्ने कुराहरू हामी अर्को भिडियोमा चर्चा गर्ने नै छौँ। यो बेसलको टपिक इम्पोर्टेन्ट छ, तपाईँहरूको इक्जाममा धेरै पटक सोधिएको छ। डिरेक्टिभमा अलिकति गाह्रो लाग्ने विद्यार्थीहरूलाई यो टपिक पनि हो। त्यही भएर मैले यो टपिकलाई तपाईँलाई सरसर्ती बुझ्ने भाषामा एकदमै सजिलो नोट बनाएर प्रिपेयर गरिदिएको छु। फर्दर हामी नेपालको बारेमा बेसल 3, बेसल 1, 2, 3ले कसरी फङ्सन गरिरहेछ, नेपाल राष्ट्र ब्याङ्कले कसरी यसलाई कन्ट्रोल गरिरहेछ, ती विभिन्न रेसियोजहरू कति कति छन् भन्ने कुराहरू हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। आजको लागि हामी यति नै गर्छौँ। तपाईँहरू सबैजनाले आफ्नो प्र्याक्टिस कन्टिन्यू राख्नुहोला। यदि केही टपिकमा कन्फ्युजन छ भने त्यो अब डिरेक्टिभको कुरा गर्नुभएको थियो हिजो, डिरेक्टिभको एउटा छुट्टै सिरिज आउँछ। जति पनि 21वटा डिरेक्टिभ छन्, त्यसलाई चाहिँ सर्टकटमा हामीले कसरी इक्जाम ओरिएन्टेड भएर, किनकि सबै डिरेक्टिभहरू इम्पोर्टेन्ट छैन, त्यो मध्ये हामीले फोकस्ड भएर त्यो अरू भिडियोमा चर्चा गर्नेछौँ। आजको लागि यति नै गर्छौँ। हस् त, धन्यवाद।